यो भनेको पूर्व दिशा हो, यो भनेको दक्षिण दिशा हो। यो पूर्व र दक्षिण दिशाको कोणलाई हामी आग्नेय कोण भनेर भन्छौँ। यो आग्नेय कोण हो। आग्नेय कोणमा अग्नि तत्त्वको चाहिँ निवास हुन्छ अथवा यो ठाउँमा चाहिँ अग्नि तत्त्वले प्रतिनिधित्व गरेको हुन्छ। अग्नि तत्त्व भएको ठाउँमा हामीले आगोजन्य सरसामानहरू राख्नुपर्ने हुन्छ। विशेष गरेर यो ठाउँ चाहिँ हाम्रो भान्साको लागि एकदमै राम्रो ठाउँ मानिन्छ, भान्साको लागि उपयुक्त ठाउँ मानिन्छ। र यो ठाउँमा हामीले भान्सा राख्दा जहिले पनि पकाउने मान्छेको मुख पूर्वतिर हुने गरी हामीले किचनको स्ल्याबहरू बनाउन सक्छौँ। यो चाहिँ पूर्व दिशा भयो, यतातिर फर्केर चाहिँ हामीले पूर्वतिर फर्केर चाहिँ पकाउने गऱ्यौँ भने त्यो ठाउँमा चाहिँ खानाले पनि जीवनमा चाहिँ शान्तिका कुराहरू, सुखका कुराहरू, सन्तुष्टिका कुराहरू चाहिँ दिने गर्छ। र हामीले चाहिँ अर्को भनेको किचनमा चाहिँ हामीले मेन विचार पुर्याउनु पर्ने कुरा भनेको पानीको स्रोत, किचनको धाराहरू अथवा पानीको स्रोतहरू जहिले पनि हामीले चाहिँ यो उत्तर दिशातिर हामीले पानीको स्रोतहरू राख्नुपर्ने हुन्छ। हामीले यद्यपि यो धारालाई हामीले चाहिँ यहाँ, यो कोणतिर किचनकै पनि हामीले चाहिँ अथवा यो जुन अग्निकोण छ यो अग्निकोणकै पनि हामीले आग्नेय कोणमा यद्यपि पानी ल्याएर राखिदियौँ भने त्यहाँ चाहिँ आगो र पानीको, जहिले पनि यहाँ चाहिँ आगो र पानीको टकराव हुँदाखेरि त्यो ठाउँमा झगडा हुने अथवा त्यो ठाउँमा चाहिँ वैचारिक द्वन्द्वहरू हुने, यो खालको कुराहरू चाहिँ धेरै आउँछ। त्यसैले हामीले धाराको ठाउँ भनेको उत्तरतिर राख्नुपर्ने हुन्छ। अरू हाम्रो गरुङ्गो सामानहरू जस्तै हाम्रो चाहिँ फ्रिजहरू अथवा हाम्रो चाहिँ केही भान्सामा काम लाग्ने खालको हाम्रो ओभनहरू अथवा केही खालको तपाईँसँग इलेक्ट्रोनिक सरसामानहरू छ भने यो सरसामानलाई हामीले चाहिँ यो अग्निकोणकै पनि अग्निकोण जस्तै भान्साकै पनि आग्नेय कोणमा हामीले चाहिँ यी सामानहरू चाहिँ मिलाएर राख्न सक्छौँ भने ठुल्ठुलो दराजहरू हाम्रो चाहिँ भाँडाहरू राख्नको लागि अथवा ठुलो खालको केही दराजहरू छन् भने यो चाहिँ दक्षिण पश्चिमको दिशाहरू च्यापेर हामीले चाहिँ नि ठुलो सामानहरू बनाइदियौँ भने हाम्रो भान्सा मिल्छ र भान्सा मिलेको घरमा जहिले पनि स्वस्थताका कुराहरू चाहिँ विशेष गरेर बढी आउँछ।